जनजाति महासंघ कटारी नगर समितिका सम्पूर्ण पदाधिकारीहरूलाई म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन सम्मानका साथ मलाई प्रमुख अतिथिमा निमन्त्रणा गरेर त्यो सौभाग्य प्रदान गर्नुभयो, त्यसको लागि म हृदयदेखि आभार तथा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आदिवासी जनजातिको लामो सङ्घर्ष, लामो बलिदान दिनुभएको छ। धेरै आदिवासी नेताहरूले आज यो 30 वर्षको लामो सङ्घर्षको क्रममा केही अधिकारहरू प्राप्त भएको छ। धेरै अधिकारहरू, केही अधिकारहरू नेपालको संविधानले सुनिश्चित गरेका छ अथवा केही अधिकारहरू व्यवहारमा लागू हुन सकिरहेको छैन। त्यसको लागि जबसम्म हामीले यदि यो राष्ट्रलाई समृद्ध बनाउने हो, यो देशलाई समृद्ध बनाउने हो भने उत्पीडित वर्गलाई जबसम्म हामीले अधिकार सम्पन्न बनाउन सक्दैनौँ, चाहे दलितको कुरा गरौँ, चाहे अल्पसङ्ख्यकको कुरा गरौँ, चाहे सीमान्तकृतका कुरा गरौँ, चाहे आदिवासी जनजातिहरूको कुरा गरौँ, जबसम्म उत्पीडित वर्गहरूलाई अधिकार सम्पन्न हामीले गर्न सक्दैनौँ, जबसम्म उत्पीडित वर्गहरूलाई यो देशले सम्बोधन गर्न सक्दैन, तबसम्म समग्र रूपमा यो राष्ट्र समृद्ध हुनै सक्दैन। आदिवासी जनजातिको कार्यक्रम यसै प्राङ्गणमा हुँदै गर्दाखेरि हामीले प्रतिबद्धता गरेका थियौँ। अधुरो भवनलाई आदिवासी जनजातिहरूको यो सबै हाम्रो साझा भवनलाई चाहिँ नगरपालिकाबाट बजेट सुनिश्चित गर्ने हामीले प्रतिबद्धता गरेका छौँ र केही बजेट हामीले सुनिश्चित गरेर यो माथिको तला सम्पन्नको चरणमा छ। आगामी यो आर्थिक वर्षमा यो बाँकी रहेको भवनको पूर्ण रूपमा सम्पन्न हुने प्रतिबद्धता म गर्न चाहन्छु। र आज धेरै कुराहरू हामी आदिवासी जनजातिहरूको केही हामीले आफ्नो हामी भित्र भएको केही कमी कमजोरी, हामी भित्र भएको यही केही त्रुटिहरू छ भने त्यसलाई पनि सच्याएर लिएर जानुपर्छ। अघि पनि धेरै कुराहरू प्रवक्ता साथीहरूले भनिसक्यो। कुनै पनि जातिलाई यदि कुनै पनि सम्प्रदायले कुनै पनि जातिलाई यदि हामीले निषेध गर्ने हो भने अथवा त्यसलाई सिद्धाउने हो भने त्यो जातिको वेशभूषा अथवा भाषा संस्कृति लिपिलाई हामीले नष्ट गरिदिने हो भने त्यसको इतिहास मेट्छ भनेको जस्तै हाम्रो समाज, हाम्रो नगरपालिका होस् अथवा हाम्रो यो राष्ट्र देशको कुरा गर्दै गर्दाखेरि पनि जबसम्म हामीले शिक्षामा ध्यान दिन सक्दैनौँ, जबसम्म हाम्रो शिक्षा नीति उत्कृष्ट अथवा राम्रो बनाउन सक्दैनौँ, जबसम्म आदिवासी जनजातिका साथीहरू हामी शिक्षालाई महत्त्व हामीले कम दिने यदि गऱ्यौँ भने पक्कै पनि हाम्रो हक अधिकार, हाम्रो लामो सङ्घर्ष र बलिदानपछि पनि हाम्रो हक अधिकार सुनिश्चित गर्न हामीलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि पनि सम्पूर्ण आदिवासी जनजातिहरूको हामीले उहाँहरूको सामाजिक परिवर्तन निमित्त, राजनीतिक परिवर्तनको निमित्त, आर्थिक परिवर्तनको निमित्त, आर्थिक समृद्धिको निमित्त हामीले शिक्षामा बढी ध्यान दिनुपर्छ र शिक्षामा हामीले मिहिनेत गरेर चाहिँ हामी पनि अरू जातिहरू जत्तिकै अझ त्योभन्दा अब्बल हिसाबले हामीले शिक्षामा ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मैले आग्रह राखेँ। र धेरै कुराहरू हामीले आदिवासीको कार्यक्रमहरू धेरै कुराहरू राख्छौँ, हामी मञ्चमा धेरै कुराहरू बोल्छौँ, हाम्रो एकताको कुराहरू त हामी धेरै गर्छौँ। यसै गरी कुनै कार्यक्रममा होस्, हामी आदिवासी जनजातिको हक अधिकारको लागि हामीले बोल्दै गर्दाखेरि आदिवासी जनजातिभित्र रहेका समुदाय सम्प्रदायको नेतृत्वको कुराहरू हामीले गर्दै गर्दाखेरि हामी मञ्चमा मात्रै बोल्छौँ, तर व्यवहारमा हामी त्यो पूर्ण रूपमा लागू गर्न नसकेको कारणले गर्दाखेरि पनि हामी सधैँ पछि परिरहेका छौँ। जुन दिन अप्ठ्यारो पर्छ, जुन दिन सहयोग चाहेको हुन्छ, जुन दिन आदिवासी जनजातिको साथीहरूलाई अगाडि बढ्ने मौका हुन्छ, त्यो दिन हामी समग्र आदिवासी जनजाति नभइकन यो राई हो, यो तामाङ हो, यो दनुवार हो, यो माझी हो, यो नेवार हो भनेर त्यसरी हाम्रो जात हामीले केलाउन थाल्छौँ र त्यो नेतृत्वमा हामी पुग्न सम्भव हुँदैन। जब त्यस कारणले गर्दाखेरि पनि हामी एक भएर अगाडि बढ्नुपर्छ र समग्र कटारी नगरपालिकालाई समृद्ध बनाउने हो भने हामी सबै बसोबासी कटाई नगरपालिकाका सम्पूर्ण बसोबासी, चाहे आदिवासी जनजाति हुन्, चाहे दलित हुन्, चाहे अल्पसंख्यक हुन्, चाहे सीमान्तकृत हुन्, चाहे रोग उन्मुख हुन्, चाहे खसारे हुन्, हामी सबैले कटाई नगरपालिकाले यो साझा रूपमा कटाई नगरपालिकाको समृद्धिको अभियानमा हामी जानुपर्छ। र केही न केही कुनै न कुनै ढङ्गले आदिवासी जनजातिहरू उत्पीडनमा परेको कारणले गर्दाखेरि समग्र आदिवासी जनजातिको आर्थिक समृद्धिको निमित्त, सामाजिक समृद्धिको निमित्त केही न केही आदिवासी जनजाति महासङ्घले लिएर आओस्, प्रपोजल लिएर आओस्। आज एउटा प्रपोजल यही उहाँहरूले मलाई दिनुभएको छ। यो प्रपोजल मैले अध्ययन गरेको छैन, अध्ययन गर्छौँ। समग्र आदिवासी जनजातिको हितको निमित्त हामीले के गर्न सक्छौँ, हाम्रो पहिचानको निमित्त, हाम्रो वेशभूषा संस्कृतिलाई बचाउनुको निमित्त, हाम्रो इतिहासलाई बचाउनुको निमित्त, हाम्रो खानपानलाई प्रमोट गर्नुको निमित्त र बाहिर तथा आन्तरिक पर्यटन भित्र आएर चाहिँ समग्र नगरपालिकालाई समृद्ध बनाउनुको निमित्त हामीले होमस्टे, हामीले दिगबहादुर अध्यक्षज्यूसँग पनि पटक पटक कुरा भएको छ। हामीले 9वटा समुदाय सम्प्रदाय समुदाय मिलेर अहिले यो नगरभित्र हाम्रो आदिवासी जनजाति महासङ्घ बनेको छ। त्यो 9वटा समुदायले कम्तीमा पनि आफ्नो खानपान सहितको आफ्नो संस्कृति झल्किने गरी चाहिँ एक एकवटा होमस्टे हामीले प्रत्येक ठाउँमा हामीले राख्न सक्यौँ भने समग्र रूपमा चाहिँ हामीले आदिवासी जनजातिमा आबद्ध हुने महिला दिदीबहिनी होस्, चाहे युवा होस्, चाहे तरुण तन्दरी साथीहरू होस्, उहाँहरूको आर्थिक कायापलट गर्ने कुरामा त्यो अभियानमा हामी लाग्न सक्छौँ। हामीले पनि यहाँ स्थापित गर्नु सक्यौँ भने कटाई नगरपालिकाको समृद्धि, यहाँको पर्यटक, बाहिरको पर्यटकहरू भित्राउनु अथवा आन्तरिक पर्यटकको प्रवर्धन गर्नुको निमित्त पनि हामीले सक्ने हुँदाखेरि यसमा ध्यान दिनुको निमित्त म हार्दिक आभार तथा आभार ध्यान दिनुको निमित्त म हार्दिक अनुरोध पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुरा मैले गरिनँ। मैले फेरि पनि सम्पूर्ण आदिवासी जनजाति महासङ्घका सम्पूर्ण अध्यक्ष ज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै तिसौँ विश्व आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।